घर किन्ने सोच्दै हुनुहुन्छ, यस्तो घर नकिन्नुहोस्, घर मात्रै किन्नुहोस्, समस्या होइन। धेरैजनालाई चाहिँ अब घर बनाउने समय कम भएर तत्कालै घर चाहिएको अवस्थामा अथवा चाहिँ यो जग्गा किन्नेदेखि अब त्यहाँ चाहिँ डिजाइन गरेर त्यो नक्सा पास गरेर निर्माणसम्मको कामको झन्झटले गर्दा चाहिँ धेरैले अब घर आफैले बनाउने भन्दा पनि किन्ने सोच्नुहुन्छ। तर यसरी हतारमा किन्दा चाहिँ आफू अब त्यो घर किनिसकेपछि फस्ने अथवा चाहिँ त्यो घर सोचे जस्तो नहुने वा विभिन्न समस्याहरू हुन सक्छन्। त्यसैले चाहिँ तपाईँले अब घर किन्ने सोच्दै हुनुहुन्छ भने पहिला यी 5 कुरामा राम्रोसँग ध्यान दिनुहोस्। सबैभन्दा पहिला त तपाईँले अब बेच्नकै लागि बनाइएको घरहरू सकेसम्म नकिन्नुहोस्। यस्तो बेच्नकै लागि बनाइएको घर किन्दा चाहिँ तपाईँले अब त्यहाँ फिनिसिङ राम्रो भए पनि स्ट्रक्चरमा चाहिँ केही इस्यु हुन सक्ने अथवा यस्तोमा चाहिँ अब प्रोफिट 20-30% सम्म राख्ने हुँदा चाहिँ तपाईँलाई केही महँगो पनि पर्न सक्छ। र त्यसै गरी अब तपाईँले घर किन्दै हुनुहुन्छ भने त्यहाँ अब एकदमै फ्यान्सी लाइट पेन्टिङहरू यस्तो फिनिसिङमा चाहिँ धेरै फोकस गरिएको, तर अब स्ट्रक्चरमा चाहिँ त्यहाँ अब केही चाहिँ कमी कमजोरी हुन सक्छन्, जस्तै कि अब फाउन्डेसनको डेप्थ नै एकदम कम राखिने, त्यस्तै अब सोइल टेस्ट पनि नगरिकन डिजाइन गरिएको। त्यसैले अब तपाईँले फिनिसिङ राम्रो चिटिक्क देखेर मात्र चाहिँ त्यो घर नकिन्नुहोस्। त्यस्तै अब कुनै कुनै घरहरू चाहिँ विश्वास दिलाउनलाई मात्र चाहिँ आफू 1-2 वर्ष बसेको गर्छन् र त्यसपछि चाहिँ बेच्ने हुन्छन्। त्यसैले अब तपाईँले चाहिँ कोही 1-2 वर्ष बसिसकेको छ भनेर त्यसरी अब विश्वास गरेर चाहिँ तुरुन्तै नकिन्नु होला। त्यसैले अरू कोही अब बसिराखेको घर किन्दै हुनुहुन्छ भने पनि त्यहाँ चाहिँ अब कति समयदेखि बसिराखेको र त्यहाँ चाहिँ कुनै समस्याहरू छन् वा छैनन् राम्रोसँग जाँच गरेर मात्र किन्नु होला। र त्यसै गरी अब कुनै कुनै घरमा चाहिँ विभिन्न समस्याहरू हुन सक्छन्, जस्तै कि अब पानी जम्ने, त्यस्तै गरी अब सिपेज हुने, बर्खाको समयमा चाहिँ पानी नै भित्र पस्ने देखि अन्य लिकेजहरू, यस्तो समस्याहरू देखिन सक्छन्। र यस्तो समस्या चाहिँ पेन्टिङ गरेर चिटिक्क पारेर लुकाइएको पनि हुन सक्छ। त्यसैले चाहिँ तपाईँले अब यस्तो समस्याहरू छन् वा छैनन् भन्नको लागि बर्खायाममै त्यो पानी परिराखेको समयमा गएर हेर्न सक्नुहुन्छ, अथवा तपाईँले अत्याधुनिक सिपेज इन्सपेक्सन डिभाइसहरू, उपकरणहरू हुन्छन् जुन, त्यो नै लगेर चेक गरेर त्यहाँ समस्या छ वा छैन पत्ता लगाएर मात्र किन्न सक्नुहुन्छ। र त्यस्तै अब तपाईँले चाहिँ कानुनी प्रक्रिया पालना नभएको घर किन्दै नकिन्नुहोस्। कुनै कुनै घरहरूको चाहिँ जग्गामै समस्या हुने, त्यसमा चाहिँ अब राजकुलो, त्यस्तै अब सार्वजनिक जग्गाहरू परेको वा अन्य समस्या भएको पनि हुन सक्छन्, अथवा त्यो घर निर्माण गर्दा चाहिँ मापदण्ड पालना नगरी, नक्सा पास पनि नगरी र निर्माण सम्पन्न पनि नलिई बेच्न खोजिएको हुन सक्छ। त्यसैले तपाईँले अब यस्तो घर किन्नुभयो भने चाहिँ पछि तपाईँलाई कानुनी समस्या पर्छ, त्यो चाहिँ सरकारी निकायबाट बिना क्षतिपूर्ति भत्काउन पनि सकिने, अथवा तपाईँलाई त्यो अब नक्सा पास निर्माण सम्पन्न नभएको घर अवैधानिक हुने हुनाले त्यो अब बत्ती बिजुली जस्ता सेवा सुविधा वा अब तपाईँलाई चाहिँ त्यो भ्यालुएसन गरेर लोन लिनदेखि बेच्नकै लागि पनि समस्या हुन्छ। त्यसैले तपाईँले घर किन्दै हुनुहुन्छ भने यी माथिका समस्याहरू भएको घरहरू किन्दै नकिन्नुहोस् वा अब राम्रोसँग बुझेर मात्र किन्नुहोस्। अथवा तपाईँ अझै ढुक्क हुनको लागि चाहिँ तपाईँले अब पहिला चाहिँ जग्गा हेर्ने, त्यसमा अब प्लानिङ गरेर डिजाइन गर्ने र अब त्यो डिजाइन त्यहाँ तपाईँलाई मन पर्यो भने त्यसपछि बल्ल तपाईँले चाहिँ जग्गा किनेर त्यसमा घर बनाउने। तर अब तपाईँले प्लानिङ डिजाइन गर्ने बेलासम्म कसैले त्यो जग्गा अब तपाईँकै लागि भनेर यत्तिकै त राख्दिँदैन। यसको लागि चाहिँ अब अहिले हामीले गोदावरीमा चाहिँ विभिन्न प्लटहरू बनाइसकेको छौँ। त्यहाँ चाहिँ तपाईँले अब आफूलाई मन परेको प्लट हेरेर त्यसपछि अब त्यसमै तपाईँले डिजाइन गरेर यदि अब मन पर्यो भने त्यसपछि अब तपाईँले त्यो जग्गा आफ्नो नाममा पास गरेर घर निर्माणको काम सुरु गर्न सक्नुहुन्छ। र यस सम्बन्धी तपाईँले थप जानकारीको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ।